गुरुज्यूले आफै गाएर नाचेर ल्याउनु भएको। 2036 सालभन्दा पहिला महागुरु पनि संस्थाविहीन हुनुहुन्थ्यो, गुरुज्यू पनि संस्थाविहीन बिना आफैले एउटा गाउँघरमा विधवा धामी जस्तै नै मात्रै सम्झेर गुरुहरूले चलाउँदै ल्याउनु भएको। आधिकारिक रूपमा पञ्चायतकालको अवस्था शासन थियो, शासनकालीन थियो। त्यसबेला आफ्ना भाषा लिपि संस्कृति बोल्नु नपाइने समय थियो, राज्यको नीति थियो। त्यस्तो हुँदा हुँदा पनि 2036 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घ पाँचथर जिल्ला फिदिममा गुरुज्यूकै अध्यक्षतामा चन्द्रकुमार शेर्माको महासचिव कालमा संस्थागत किराँत धर्म साहित्य उत्थान सङ्घ राज्यमा सरकारमा दर्ता भयो। र त्यसरी 36 सालमा दर्ता भयो किराँत धर्म साहित्य उत्थान सङ्घ। र 2035 साल फाल्गुन 22 गतेको दिन गुरुज्यू लारुम्बा सुब्बाबारीमा मैले नै त्यहाँ गुरुज्यूलाई स्थानान्तर गरेको हुँ। त्यो समयमा सत्याङमा मात्रै भन्थ्यो, यो सत्याङमा साधुले किन हिरसिङले ल्याएको हो, अब हामी दिनै पछि दक्षिणा दिनुको हैरान हुन्छ भनेर यहाँ गाउँघरमा विरोध पनि गर्थ्यो। र मैले ढाकर बोकेर गुरुको लुगाफाटा बोकेर मैले अहरदहर गर्थेँ। मेरै घरदेखि मैले त्यो घरहरू गुहार गुहार गरेर सानो घर बनाएर गुरुजीले बसाइ ल्या। त्यो समयमा मलाई पनि ज्ञान थिएन, गुरुज्यू सवार गर्दाखेरि त्यो क्लास बालेर ल्याउनुपर्छ लानुपर्छ भन्ने मलाई पनि ज्ञान थिएन। एउटा देशीमा गोठ गएको जस्तो मात्रै गुरुज्यूले पुऱ्याइराखे। त्यो समयमा गुरुज्यूको एउटा जेठी छोरी मात्रै हुनुहुन्थ्यो, 34 सालको सानो नानी हुनुहुन्थ्यो। र त्यसो गरेर गुरुज्यूले अब मङ्गेना पनि गर्नुपर्छ भन्ने हिसाब किताबले बोल्नुभयो। र त्यतिखेर पञ्चायतको शासन थियो। इभाङ गाउँ पञ्चायतमा हाम्रो हर्कदुर सङबङभे प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा 35-36 सालको मङ्गेना पुरा भयो। त्यस पछाडि उहाँ हामीलाई छोडेर हमेसाको लागि बिदा भएर जानुभयो। त्यहाँदेखि अब के गर्ने त भन्ने कुरा गुरुजीले राख्दाखेरि अब मङ्गेना समिति गठन गर्नुपर्छ भनेर गुरुजीको 25औँ जन्मोत्सव मनाउनुको लागि पुरा गरेर 26औँ मनाउनुको लागि मङ्गेना समिति गठन भयो। त्यसमा मलाई अध्यक्षमा नियुक्ति गराए। त्यसको साथसाथै त्यही दिन साप्तिङ्गे पनि गठन गर्नुपर्छ भन्ने कुरा आयो। त्यसै बेला हर्कवीर योङयाङले नै फेरि अध्यक्ष बनाए। मैले प्रस्ताव राखेँ, एउटै वंशको भयो, यो त भएन भनेर मैले प्रस्ताव राख्दा गुरुले नो भन्नुभयो, अब अरू छैन काम गर्ने भनेर। त्यही दिन एकै दिनमा हाम्रो गठन भयो। तर स्पष्ट मैले पनि बिर्से।
स्पष्ट भन्नु सक्दिनँ, तर त्यो गुरु आश्रमको पल्लो घरको पुराना, अहिले पुरानो घर भएको छ, ठुलो घर, माथिल्लो भन्साघर। त्यो भन्साघरको तल्लो बरान्डामा अहिले पनि इतिहास राख्नुको लागि त्यो फोटो खिचिराख्दा हुन्छ सकिनेले। त्यो तल बरान्डामा कोठा बाँधिएको थियो, त्यो भित्र बसेर यो गठन भएको। यो म रहिन्जेलसम्म म बोलिरहन्छु। त्यहाँदेखि गठन भएपछि अब नाटक निकाल्नुपर्छ हो, घेसिङ भन्नु पैसा आत्तावे हो, पैसा छैन, अब पर्दा किन्नु पर्यो, एम्प्लिफायर किन्नु पर्यो, छैन। तुम्बाकमा मैले 3 तोलाको चेप्टे सुन कमाइदिएको थिएँ घरपट्टिलाई, नाक त्यो हो बाटो। अनि मागेको त उता घरमै गुरु पनि त्यो घरमै बस्नु भएको छ, उता जान्छु माग्छु भने छोराछोरी छ नि त भन्छ। अनि त्यतिखेर गुरुज्यू आफै बोल्नुभयो, छ्याङलु गुजु तान्दिग कक्तम सम्यङ्ग थुप्रै पुग्नु भन्नुभयो गुरुले। एकै रहेछ गुरु जवाब छोड्यो। अनि 1 तोला साडीको दिएर अनि तल दमक तारानाथ भनेर जो सुन दोकानी थियो त्यहाँ राखेर एम्प्लिफायर किनेर ल्यायो। किनेर ल्याएपछि अब आह्वान गरियो सबै। त्यतिखेर सबभन्दा ज्येष्ठ प्रथम ज्ञानोदय लौतीले टिम ल्यायो नानीहरू, गाउँ गायकहरू। त्यतिखेर आइनकन संयोखा भनेर यति रमाइलो तरिका लागेन, आइनकन संयोखा भन्ने एउटा गीत ल्यायो। अनि अरू थुप्रै के भन्ने एउटा मुरली बज्यो बनाइमा भन्ने त्यो भाकामा लयमा उतिरो भन्ने खालको गीत रच्नुभयो गुरुज्यूले। अनि गुरुआमा गाउनु लाग्यो गुरुआमालाई। अनि गुरुआमा गाउनुहुने, गुरु सिकाउने के यस्तो यस्तो घटनाहरू। अनि गुरुले मलाई ज्ञान दिन्थ्यो, राष्ट्र लेभलको राजनीतिक कुराहरू, धार्मिक कुराहरू मलाई ज्ञान दिन्थ्यो। भरे यो गीत गाउने नाच्नेहरूको किन गुरुले चासो दिएको भनेको त होइन, त्यो फर्मबाट पनि किराँत धर्मलाई प्रसार प्रसारको लागि लैजानको लागि ठुलो रुट साङ्लाम रहेछ वा माङ्गिले कुराम रहेछ। अब भाषणबाट सुन्नेले पो सुन्छ, अब तपाईँ जस्तो युवाले त सुन्नुहुन्न। अब नाचेर गाएर इसारा गरेर अनि मात्रै मन पराउँछ त, त्यो रहेछ। अनि त्यो कार्यक्रम गऱ्यौँ हामीले। गरिसकेपछि पहिला यो जङ्गलमा खालि पाला मात्रै केटाकेटी गाउँथ्यो भने त्यो दिनदेखि त्यो कार्यक्रम सकेपछि त जङ्गलैभरि गुन्जिरह्यो त्यो त्यहाँ गाएको गीतहरू हाम्रो भाषामा। ए गुरुले त यसरी पो रहेछ बल गर्नुभएको रहेछ भनेर मैले सम्झेँ। अनि यसरी दुःख गर्दै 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 ल्याएर त्यतिखेर राज्यको पनि दबाब थियो। त्यस्तो अप्टिकलहरू साह्रो गाह्रोमा पार गर्दै ल्याएको थियो। पञ्चायतले गुरुको टाउको 3 लाखमा मोल दियो। यहाँ सशस्त्र प्रहरी विभिन्न प्रशासनले यहाँ घेरा मार्यो। मेरो हातमा हातकडी झन्डै लाग्यो। त्यसरी गर्दै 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 ल्याएर अन्तिममा हाम्रो नेता बेनु प्रसाई थियो, त्यतिखेर स्थानीय सहायक मन्त्री विकास सहायक मन्त्री हुनुहुन्थ्यो। उहाँले बोलाएर बलाइलाई हामीलाई बचायो। र त्यतिखेर नै बेनु त तिम्रो पार्टीले दिँदैन, फुल मन्त्री नखानु, अब तिम्रो पञ्चायत गयो। नेपाली काङ्ग्रेसदेखि उता गएर मन्त्री भएको थियो। जानु, तिम्रो पार्टीले दिँदैन, अब फुल मन्त्री नखानु, त्यतिमै सन्तोष गर्नु, अब तिम्रो पञ्चायत गयो। अब मैले मैले शक्ति दिएको थिएँ, तर यो राज्यले मलाई चिनेनन्, अब गयो। त्यही बालुटारमा नै त्यसो भनेर बस त्यहाँदेखि पञ्चायत गइहाल्यो। यो शक्तिहरू छन्, यो हामी त्यसै अगाडि बढेको छैन। त्यसरी तपाईँ जस्तै बालबालिका, नृत्यकार, गायककारहरूको बल सहयोग, नालीफुङमा विभिन्न सहयोगबाट हामीले अहिलेसम्म काम गरेको छैनौँ भन्नु मिल्दैन। किराँत धर्म भन्ने शब्द पोली खाने हो कि निचोरी खाने हो कि उसिनेर खाने हो कि के शब्द हाम्रो समाजमा त्यस्तो अज्ञानताले त्यो शब्द शैलीहरू, त्यो मुन्धुमहरू, वेद हामीले सम्झी मुन्धुम भन्छौँ, त्यतिखेर पुजारीले पनि सम्झी मुन्धुम भनेर जानेको थिए। अहे वेदेन्ति घटना भेट्यौ गङ्गा निरुङ वेदेल त्यो पछिबाट सम्झी मुन्धुम बनाएर अहिले सुधार भएर आएको छ। यसले राज्यको चौथो स्थानमा धर्म पुऱ्याएको छ, है, तपाईँ हामीले नै पुऱ्याएको छ। इलाम जिल्लामा दोस्रो स्थानमा पुगेको छ, पुऱ्याएको छ। हामीले काम गरेको छैन भन्नु मिल्दैन, तपाईँहरूले काम नगरेको मिल्दैन। अब अहिले हो मान्छु म, अहिले केही मात्रामा चुपचाप बसेको छ। हाम्रो अगाडि के आउँदैछ त्यो कुरो हेर्नुपर्छ। म भन्छु तपाईँहरूलाई, हाम्रो अब एउटा अप्टिकल छ पार गर्नुको लागि, त्यसको लोकेसनमा आफ्नो लोकेसन तयार गर्नुको लागि हामी मनमा बसेका छौँ। यो बाटो भने यो माङ्गिल दैवार हो। अब यो किराँत धर्म कहिल्यै मर्दैन। जति मान्छेले विरोध गरोस्, कानुनै बनाओस्, जेसुकै बनाओस्, यो के गरेर आफ्नो यो किराँत धर्म मर्दैन। यो माङले बोकेको, माङले डोर्याएको धर्म हो, उसको पालो हो। हामी दाबी गर्न सक्छौँ, यो कहिल्यै मर्दैन। यदि कसै राज्यले कसै केले यतिखेर दबाब आयो भने यो छिछिमिरा जस्तै किराँत धर्मावलम्बीहरू उठेर आउँछ, लम्बीहरू। यो याद राख्नु। आन्तरिक कुरा म भन्छु तपाईँहरूलाई, जसले अहिले मौन छ, छाता सङ्गठनहरू मौन छ, मौन भएपछि माथाहरू मौन छ, किन? गुरुजीले पहिला गुरु आश्रममा बलियो जोगेमे एकै हिंसा गरिदिन्छु है भन्नुभएको थियो म गुरुजीले मलाई, तर केही कारणले अहिलेसम्म रोकिराखेका छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, भोलि यति धेरै काम गर्नुपर्छ, एउटा अप्टिकल ठुलो आउँदैछ, यति धेरै काम गर्नुपर्छ, सुत्नु बस्नु पाइँदैन है। हामी त बुढो पनि भयो, सायद भ्याउँछौँ भ्याउँदैनौँ, यो कुरो याद राख्नु। त्यो अप्टिकल पार गरेपछि बस अनि आरामसित आफ्ना संस्था चलाएर लैजाने हो। यस्तो दिन आउँछ। आन्तरिक किन म अहिले काम गरिहालेँ, एउटा नीति हुन्छ, नियम हुन्छ। मेरो छोरा अहिले यो 75 सालमा जन्माएर 76-77 सालमा उमेर पुगेर बिहे गरिदिन्छु भनेर हुँदैन। नीति हुन्छ, नियम हुन्छ, त्यसको समय हुन्छ। हामीले पुऱ्याएको छौँ, माथि नै निकालिसकेका छौँ। अब मर्दैन है, मर्दैन। यो तपाईँहरू जस्तै केटाकेटीले मलाई यति साह्रो भन्यो, तपाईँहरू जस्तो नृत्यकार गायकार नानीहरूले मलाई प्रस्ताव राख्यो, शाब्दिक यो संस्कृतिमा। अध्यक्षज्यू, हाम्रो जिन्दगी यतिकै नाचेर उफ्रेर मात्रै हुने हो कि हाम्रो भविष्य पनि विचार गर्नुपर्छ भनेर भन्नु। ला प्रस्ताव राख्यो, लु ठिक छ नानी हो, अब चेन्ज गर्दै लाने, तपाईँहरू आफ्ना आफ्ना विचारमा बिहे गरेर बस्नु। मैले आदेश दिएँ। हाम्रो अगम बन्ताको दिदीहरू, तल के अरे टाढीको के नानीहरू अनि बिहे जाम गरेर अहिले गरी खाँदैछ। नभए त पेलेको पेलेकै अब त्यसै थिएन नि त। अहिले पो मौन भयो। तर अब मौन बसेर मात्रै म चाहिँ जहिलेको तहिले अब केही छैन। गुरुज्यूले देख्नुभयो, मैले बिदा पनि मागेँ, मलाई यो ज्ञान दियो। घेरसिंह, हाम्रो काम दुईटा छ, मङहिम बनाउने अनि सम्झी मुन्धुम, त्यो दर्शन बन्छ, त्यो सुधार निकाल्ने, अनि सँगै जाउँ भन्नु होला, सँगै पो एकैचोटि हो, पा भक्तुङ मा भक्तुङ थो पिप भन्ने यस्तो खालको आदेश हो। अनि अर्को कुरा, यो धर्म भनेको, यो एरिया भनेको मूलमा चाहिँ किराँत धर्म हो, यो पनि आज्ञा भएको छ। धर्महरूले हाम्रो पनि एउटा सानो गुटीहरू बनाउँछु भन्दाखेरि दिनु है भन्नु, बुद्धले बोल्यो माग्यो भने दिने, हिन्दूले माग्यो भने पनि दिने, यसरी आफ्ना आफ्ना पहिचानको बनाएर सेवा आउँदा सेवा गर्छ। त्यस कारणले यो थेबाले संसारको जम्मा विश्व अथवा गर्नु अलिक गोपेको रहेछु, अझै के छ यहाँ विश्वलाई एकता भन्ने शब्दलाई अगाडि बढाउने। त्यस कारणले यो लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, गुरुङको मात्रै होइन, यो सबै राई लिम्बू मानव एकता भनेपछि सकियो मानव यो विश्वमा। अहिले हिजो अस्ति बढ्नैदेखि मलाई कमण्डलुको व्याख्या गर्यो, व्याख्या गर्नु लगायो, चरु किन बोलिन्छ भनेर। अनि मैले चरुको अर्थ गरेँ। चरु भनेको पहिला चरु कुन शब्द हो त्यो मलाई भन् त थाहा छैन। चोरु के शब्द, कुनको कसको भाषा, जुन मानव सृष्टिमा किराँत धर्म मुन्धुमले चलाएको थियो थिएन। त्यतिखेर बनेको सामग्रीहरू हुन् यिनीहरू, थेबासमले बोकेको यो तिल पानी सम्याङवा यो पावा लु। उसले त भन्यो मलाई सोध्नेले त यो मागी खाने त्यहाँ त के जातिको चामलहरू पैसाहरू पो मागी खान्छ त हौ भन्यो। फेरि यहाँ तमासा आफ्नै दाजुभाइहरूले युमा धर्म भनेर बिजोग पार्यो, हामी जवाब दिएको छैनौँ। अब हुनु त दिँदैछ, किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्षले भिन्नै तरिकाले दिन्छ, चन्द्रकुमारले भिन्नै तरिकाले दिन्छ, त्यो हाम्रो एकता मिलेन, अनि त्यहाँ हाम्रो कमजोरी देख्छ। अनि एउटा जवाब एक आवाज मङ्गेनाको, किराँत धर्म साहित्य उत्थान सङ्घको अनि विभिन्न हाम्रो सङ्घ सङ्गठनको सबैको एक जवाबमा जानुपर्छ। त्यो चाहिँ हामीले नीति बनाएर अब जवाब दिँदै जाउँ। हाम्रो मान्छेहरू बिचरा तिनीहरू बिचरा भन्छु, त्यो हामीलाई सोध्नेहरू उनीहरूले ज्ञानै थिएन, ज्ञानै छैन।